नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र हिजो जसरी बढेको थियो मार्केट, आज त्यसरी नै मार्केटमा गिरावट देखिएको छ। लगभग 33-34 अङ्कको मार्केट आज गिरावट भएर लगभग तपाईको 2832-33मा आएर क्लोजिङ दिएको छ। मार्केटमा जुन विभिन्न हल्लाहरूको कारणले गर्दा लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स थोरै हटेको हो कि घटेको हो कि भन्ने सम्भावना चाहिँ मार्केटले देखाउँछ। ओभरअलमा मार्केट केही साइडवेज पनि देखिएको छ। अब आजको ओभरअल मार्केट हेरौँ के कस्तो देखिन्छ। आज 2833मा आएर मार्केट नेप्से इन्डेक्स क्लोजिङ हुँदा 33 अङ्कको मार्केट गिरावट छ र 1.18%ले मार्केट चाहिँ घटेको छ। र यसरी मार्केट आज हेर्नुहुन्छ भने ओपनिङबाटै बिस्तारै डाउनवार्डतिर लोवर हाई लोवर लो बनाइराखेको थियो मार्केट र तल्लो रेन्जमा आए पछाडि केही साइडवेज पनि बसेको देखिन्छ। र ओभरअलमा आज टप गेनर स्टकहरूमा हेर्नुहुन्छ भने आरएलइएलले सर्किट लागेको छ, एसकेएचइएलले पनि लगभग सर्किट लागेको छ, एचएफआइएलले पनि लगभग सर्किट लागेको छ, पिसिआइएलले पनि सर्किट लागेको छ र एसआइपिडी यसले पनि सर्किट लागेको छ। यिनीहरू नयाँ आइपिओहरू हुन् जुन नेप्सेमा भर्खरै भर्खरै लिस्टेड भएका नयाँ आइपिओहरू। र टप टर्नओभर हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर केमा आएको छ? रिलायन्स स्प्रिङ मिलमा आएको छ, आरएसएमएलमा आएको छ, सबैभन्दा राम्रो टर्नओभर आएको छ। आज यसको प्राइस केही घटेको पनि थियो। र दोस्रोमा हेर्नुहुन्छ भने एनएचपिसीमा चाहिँ टर्नओभर राम्रो आयो, एसवाई प्यानलमा आयो, एसओएचएलमा आयो अनि रिडीमा चाहिँ सबैभन्दा राम्रो टर्नओभर देखियो भने ओभरअल नेप्सेको टर्नओभर भनेको 9 अर्बभन्दा माथिको टर्नओभर आएको छ। हिजो 10.5 जति आएको थियो भने आज घटेको छ, मार्केट घट्यो, टर्नओभर पनि घटेको अवस्था चाहिँ देखिन्छ। र आज तपाईँले हेर्नै पर्ने सेक्टरहरू हेर्नुहुन्छ भने कुन सेक्टरमा कस्तो भयो त माहौल भन्ने कुराहरू आज कुनै एउटा पर्टिकुलर सेक्टर भन्दा पनि सबै सेक्टरहरूमा उस्तै गिरावट चाहिँ देखिन्छ। जस्तै डेभलपमेन्ट ब्याङ्क पनि 1% भन्दा माथिको, फाइनेन्स लगभग 2%, हाइड्रो 1.5% होइन, इन्भेस्टमेन्ट पनि त्यस्तै, अनि म्यानुफ्याक्चरिङ अरू सबै त्यस्तरी नै घटेको छ। Hotel, trading sector, other sector, life सबै सेक्टरहरू चाहिँ स्मुथ तरिकाले चाहिँ प्रफिट बुकको हिसाबले चाहिँ घटेको देखिन्छ। अब यसलाई तपाईँहरूले हामीले इन्डिकेटर बेसबाट यता हेर्छौँ भने अहिले जसरी 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर मार्केट माथि गएको थियो क्यान्डलले, फेरि आज त्यसरी नै ब्रेकडाउन गरेको छ। भनेपछि अहिले यो रेन्जमा केही साइडवेज खेलेको छ भनेर फरक पर्दैन। मार्केट हिजो जसरी बढेको थियो आज त्यसरी घटेको छ। भनेपछि यो रेन्जलाई चाहिँ एउटा सपोर्टिभ रूपमा चाहिँ मार्केटले लिएको छ। त्यस्तो आत्तिएर पेनिकै हुनुपर्ने अवस्था चाहिँ मार्केटमा अझै देखिएको अवस्था छैन है। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डकै आसपासमा छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि हामी के छौँ त भन्दा पीभन्दा माथि नै छौँ होइन। पीको रेन्ज भनेको कतिमा हो? लगभग तपाईँको 2815को रेन्जमा चाहिँ पी छ। योभन्दा तल नआउँदासम्म हामी स्टिल बुलिसमै छौँ, पोजिटिभ नै छौँ है। यदि यसलाई पनि ब्रेकडाउन गरेर आयो भने यसले फेरि पनि ओभरअल टाइम फ्रेममा, डेली टाइम फ्रेममा चाहिँ हायर लो बनायो भनेर बुझ्नुपर्ने हुन्छ। यदि योभन्दा ब्रेकडाउन तल नगर्ने बेलासम्म हामी धैर्यतै गर्नुपर्ने हुन्छ। लगभग अबको हाम्रो नेप्सेको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने 2800देखि 2815को एरिया चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ तपाईँले नेप्सेमा हेर्न सक्नुहुन्छ है। त्यस्तै आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि केही डाउनवर्ड भए पनि तपाईँ अहिले कतिमा छ? 52को रेन्जमा छ होइन, 50भन्दा माथिकै अवस्थामा देखिन्छ। अब म्याक्डीले चाहिँ लगभग लगभग बाई सिग्नल जेनेरेट गर्न खोजेको थियो, त्यहाँबाट अलिकति भाँचिएको अवस्था देखिएको छ। तर पनि अहिले यो न्युजहरूले जुन अहिले विभिन्न न्युजहरू मिडियामा आइराखेको छ, कसैले सेयर बजार अनुत्पादित क्षेत्र हो भन्नेदेखि लिएर अब कतै कतै फेरि अब यो अख्तियारले अब नयाँ नयाँ लगानीकर्ताहरूलाई पनि सम्पत्ति छानबिन गर्छ के गर्छ भन्ने यस्ता केही केही न्युजहरूले चाहिँ घटनाक्रमहरूले गर्दा चाहिँ मार्केटलाई अलिकति कन्फिडेन्सको लेभल चाहिँ लगानीकर्ताहरूमा केही गुमेको जस्तो देखिए पनि तर आत्तिनै पर्ने कुरा, डराउनै पर्ने कुरा चाहिँ केही पनि कुराहरू देखिँदैन। धैर्यताका साथ हेर्ने हो भने मार्केटमा चाहिँ राम्रै छ माहौल, ठिकै नै अवस्थामा मार्केट देखिन्छ। अब त्योभन्दा अर्को अब अगाडि हामीले सधैँ जस्तो गरेको एनालाइसिस तपाईँले हेर्नुहुन्छ भने यही रेन्जमा होइन, 2870 60 70देखिबाट एउटा रेजिस्टेन्स जोन थियो, त्यही रेजिस्टेन्सबाट चाहिँ केही डाउनवार्डतिर आएको छ। अहिले 2832मा, 30, 32 33मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँहरू पनि कन्फिडेन्सका साथ मार्केटमा लगानी गर्न चाहनुहुन्छ, ट्रेड गर्न चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ, कस्तो स्टकमा इन्भेस्ट गर्ने हो, कस्तो स्टकमा ट्रेड गर्ने हो भन्ने कुराहरू कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि यो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग बेलुका 8 बजे हुने जुम क्लासमा जोडिन चाहनुहुन्छ भने र क्लास जोडिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ है त। र त्यस पछाडिको टार्गेट भनेको हाम्रो 2900 प्लसतिरको टार्गेट थियो भने अहिले त्यहीँबाट केही मार्केट सामान्य गिरावट देखिन्छ। र अबको बलियो सपोर्ट एरिया हामीले हेर्नै पर्ने भनेको सपोर्ट एरिया भनेको जुन पहिलाको सपोर्ट थियो, जुन 2800 भन्दा माथिको रेन्ज है, 2800बाट 2815तिरको एरिया चाहिँ हाम्रो लागि यो एरिया नै सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ। अब यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ थप अलिकति गिरावट आउन सक्ला मार्केटमा, तर अहिले त्यस्तो साह्रो ओर सिनारियो चाहिँ केही पनि छैन। एक दिनको हल्लाले घटेको मार्केट हो, बिस्तारै यसलाई चाहिँ रिकभर गर्न सक्ने सम्भावना हुनसक्छ। त्यस कारणले हामी आफ्नो कम्पनीमा आफूले लगानी गरेको स्टकमा धैर्यताका साथ होल्ड गर्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ राम्रो गर्न सक्छ। अब हाम्रो एनालाइसिसमा हेर्नुहुन्छ भने अरू कुराहरू त त्यस्तो धेरै कुराहरू केही छैन। जस्तो तपाईँको अब यहाँबाट पिभोट फिबोनाची तानेर तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि यहाँबाट पुल ब्याक दिएको थियो होइन। अब कहाँ गयो त भन्दाखेरि 0.618 है, 61%लाई चाहिँ रिटेस्ट गर्न गयो, टेस्ट गर्यो, त्यहाँबाट तलै आएको छ होइन। भनेपछि अब हामी आत्तिनु पर्ने कुरा कतिखेर हुन्छ त, यदि 2800 भन्दा पनि तल आयो भने चाहिँ अलिकति हामी आफूसँग थोरै लस भएको स्टकहरू अथवा स्टप लसको साइडमा भएको स्टकहरूलाई चाहिँ अलिकति रिस्क म्यानेजको लागि हेर्नुपर्ने हुन्छ, नत्र अहिलेलाई चाहिँ त्यति धेरै आत्तिनुपर्ने कुरा चाहिँ मार्केटमा देखिँदैन। अब एउटा हल्लाले गिरावट भएको मार्केट हो, बिस्तारै त्यो कुराहरू चाहिँ रिकभर हुने चान्सेस पनि देखिन्छ मार्केटमा, त्यस्तो धेरै पेनिक हुनुपर्ने अवस्था छैन। अब तपाईँले हेर्नुहुन्छ भने जबसम्म हामीले यो पीको रेन्जलाई चाहिँ होइन, यो भनेको कति छ, 2815को रेन्जमा छ। यो 2815देखि 2800को रेन्ज होइन, यो एरिया जुन मैले अघि तपाईँहरूलाई देखाएँ, यो एरिया भनेको अबको हाम्रो चाहिँ के हो त भन्दा सपोर्ट एरिया हो, अर्थात् डिमान्ड जोन हो। यो डिमान्ड जोनलाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी वेट नै गर्नुपर्ने अवस्था देखिन्छ। यसैलाई अलिकति माइनर टाइम फ्रेममा अथवा आवरली टाइम फ्रेममा एकचोटि देखाउँ है त के देखिन्छ। आवरली टाइम फ्रेममा पनि यसले चेन्ज अफ क्यारेक्टर दियो कि दिएन अथवा चाहिँ ऊ दियो कि दिएन भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसलाई हेरिसके पछाडि फर्दर तपाईँहरूलाई अब के हुन्छ त मार्केट भन्ने कुराहरू गर्न सकिन्छ। ल हेर्नुहोस्, आवरली टाइम फ्रेममा पनि मार्केटमा त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। आवरली टाइम फ्रेममा पनि यो एरिया एकदमै सपोर्ट एरिया थियो, लगभग 2830को एरिया सपोर्ट थियो, त्योभन्दा माथि नै छ। भनेपछि अझै पनि आवरली टाइम फ्रेमले पनि के छ त भन्दा हायर हाईकै ट्रेन्डमा थियो, हायर लो बनाएको छैन है। त्यस कारणले गर्दा चेन्ज अफ क्यारेक्टर दिइसकेको छैन, हामी वेट नै गर्नुपर्छ। यस पछाडिको नेक्स्ट टार्गेट भनेको 2900 प्लसको 2910 र त्यस पछाडिको टार्गेट भनेको बल्ल हामी 2990देखि 3000तिरको हामी टार्गेट चाहिँ राख्न सक्छौँ। अहिलेलाई चाहिँ हामी धैर्यताका साथ आफ्नो स्टकहरूलाई चाहिँ होल्ड गर्दा चाहिँ बेटर हुने देखिन्छ आजसम्मको यति चार्टलाई हेर्दाखेरि है। अब त्यस पछाडि रह्यो तपाईँहरूको स्टकको बारेमा एनालाइसिस म गर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरू सबैजना साथीहरूको म कमेन्टको रिप्लाई गर्ने प्रयास गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र मैले बारम्बार भन्दै गर्छु, यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा मात्र लिनुहोला। यहाँ कुनै स्टक हामीले बाई र सेलको लागि रेकमेन्ड गर्दैनौँ। जस्ट तपाईँहरूले गरेको कमेन्टको टेक्निकल रूपमा के देखिन्छ स्टकको, त्यसको एनालाइसिस चाहिँ गरेर तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास गर्छु है। अब सुरेन्द्रजीले दोर्दी भन्नुभएको छ, दोर्दीलाई हेरौँ है त, दोर्दी खोला जलविद्युत हेरौँ है त। अब दोर्दी खोलामा पनि केही आज थोरै डाउन ट्रेन्ड भयो, डाउन ट्रेन्ड भए पनि सपोर्ट एरियामा आएको छ। 290 यसको सपोर्ट एरिया हो, ठ्याक्कै त्यही एरियामा आएको छ। अब यहाँबाट पनि केही ब्रेकडाउन गर्यो भने अर्को सपोर्ट यसको हेर्नै पर्ने सपोर्ट भनेको 280 हो होइन। अहिलेलाई चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुन्छ। अब यहाँबाट बढेर गयो भने 320तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमएलबिएल कहाँसम्म जाला सर, 435मा किनेको भन्नुभएको छ।
एमएलबिएल है त। अब एमएलबिएल 435मा तपाईँले किन्नु भएको छ भने अहिले 382को रेन्जमा छ। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 375 एकदमै स्ट्रङली सपोर्ट एरिया हो होइन, सपोर्ट एरिया हो। तपाईँले अहिले टपमा किन्नु भएको छ। यदि यतातिर आयो, यो सपोर्टतिर आयो भने चाहिँ तपाईँले एभरेजिङ गर्दा राम्रो हुन्छ। केही स्टकहरू किताहरू थप्नको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। र यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 400 र सेकेन्ड टार्गेट भनेको 420लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ल, अर्को साथीले लेख्नु भएको छ बिएचसिएलको टार्गेट भन्नुभएको छ, बिएचसिएल है। अब बिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 550को रेन्जमा छ बिएचसिएल विकास हाइड्रो होइन। यसमा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ त्यति राम्रो छैन, यसले सपोर्टलाई अलिकति ब्रेकडाउन गर्न खोजिएको छ। तपाईँहरूलाई प्रफिट छ भने यो रेन्जमा प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ। फर्दर डाउनबाट आयो भने यो 520तिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। You're good sir भन्नु, HIDCL buy target sell target भनिदिनु सर भन्नुभएको छ एचआइडिसिएल। अब एचआइडिसिएलमा पनि हेर्नुहुन्छ भने केही अलिअलि गिरावट देखियो आज होइन, लगभग लगभग 277मा आएर क्लोजिङ दिएको छ। तपाईँले बाइङै गर्ने हो भने 270को जोनतिर चाहिँ तपाईँले मजाले बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। र फर्स्ट टार्गेट भनेको तपाईँले 290देखि तपाईँले 310सम्मको सेकेन्ड टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। डिएचएल भन्नुभएको थियो, मैले भनिसकेँ। प्लिज सेल त गरिदिने, सेल टार्गेट भनिदिनु भन्नुभएको छ एसएचइएल है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है त। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानु होला साथीहरू। अब एसएचइएलमा पनि ठ्याक्कै सपोर्टमा आएको छ, 325 यसको सपोर्ट एरिया हो। त्यही एरियामा यसले सपोर्ट लिने प्रयास गर्दैछ होइन। यदि यो सपोर्टबाटै फर्क्यो भने एकदमै राम्रो होइन। त्यस पछाडिको यसको मेजर टार्गेट भनेको 345देखि 360सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यदि भोलिको दिनमा क्लोजिङ बेसिसमा योभन्दा पनि तल आउँछ भने फेरि त्यसको फर्दर सपोर्ट भनेको 310तिर चाहिँ हेर्नुपर्ने हुन्छ है। ल, एसएमएच भनिदिनु सर भन्नुभएको छ है। एसएमएच हेरौँ है त। अब एसएमएचमा पनि अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन, 605मा छ एसएमएच होइन। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने एसएमएचको के छ त भन्दाखेरि लगभग 597 अथवा लगभग 600को एरिया चाहिँ यसको सपोर्ट एरिया हो। यो एरियालाई पनि ब्रेकडाउन गर्यो भने फर्दर यसमा अझै डाउनवार्डको मोमेन्टम हुनसक्छ र बढ्दै गयो भने तपाईँको टार्गेट भनेको लगभग 640सम्मको टार्गेट चाहिँ सेल टार्गेटको लागि हेर्दा राम्रो हुन्छ। ओके, हाइड्रो पावरमा यति राम्रो फ्लो आउँदा पनि वरुण हाइड्रो किन मोमेन्टम आएन सर, धेरै समय भयो भन्नुभएको छ। यसको अलिकति क्याप हाई भयो नि त वरुणको, अहिले यसको नम्बर अफ सेयर चाहिँ अलि धेरै छ कि वरुणको, त्यो कारणले गर्दाखेरि चाहिँ अलि गाह्रो भएको छ। अब तत्काललाई तपाईँले हेर्नुहुन्छ भने यसले पीलाई ब्रेकडाउन गरेको छ होइन। अबको यसको सपोर्ट एरिया भनेको 355 हो है। फर्स्ट सपोर्ट एरिया भनेको 355, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ लगभग 330तिर चाहिँ आउन सक्छ। अलिअलि बढेको बेलालाई चाहिँ सेल अपर्च्युनिटी लिने हो भने 375तिर फर्स्ट टार्गेट र 400को सेकेन्ड टार्गेट तपाईँहरूले हेर्न सक्नुहुन्छ है वरुण हाइड्रोमा। ल, अर्को साथीले लेख्नु भएको छ एसएडिबिएल भन्नुभएको छ है त। अब एसएडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 427को रेन्जमा छ एसएडिबिएल होइन। अब तत्कालको यसको रेजिस्टेन्स भनेको 435 थियो, त्यहीँबाट अलिकति करेक्सन आएको छ होइन। अझै तल आउँछ भने यसको सपोर्ट एरिया भनेको अबको लागि लगभग 415 यसको राम्रो सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो 415को एरियालाई चाहिँ सपोर्ट जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र यसमा बढेर गयो भने फर्स्ट टार्गेट भनेको 440 र सेकेन्ड टार्गेट 460लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। प्योरको एनालाइसिस भन्नुभएको छ है।
प्योर इनर्जी हेरौँ है त। अब प्योर पनि हेर्नुहुन्छ भने 896को रेन्जमा छ प्योर होइन, 896को रेन्जमा छ। अब प्योरमा पनि ओभरअल ट्रेन्ड अलिक डाउन ट्रेन्डमा छ। तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ है। अहिले लोवर हाई लोवर लो बनाइराखेको छ, अलिकति डाउनवार्डको मोमेन्टम चाहिँ देखिन्छ यसमा। अझै तल आयो भने लगभग 845तिरको चाहिँ यसले सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ। ल अर्को साथीले एफएमडिबिएल पनि हेरिदिनु सर भन्नुभएको छ है त, एफएमडिबिएल। अब एफएमडिबिएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 820को रेन्जमा छ एफएमडिबिएल होइन। सर्ट टर्म टार्गेट भनेको तपाईँले 870लाई हेर्न सक्नुहुन्छ होइन, फर्स्ट सर्ट टर्म टार्गेट। र घट्दै आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 800लाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। बिएचएल हेरौँ है त। अब बिएचएलमा पनि अहिले ओभरअल ट्रेन्ड त्यति राम्रो देखिएको छैन, केही प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो देखिन्छ होइन। यसले पीभन्दा थोरै तल आएको छ। अब यदि फर्दर यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट 245देखि 250सम्मको टार्गेट राख्न सकिन्छ। घटेर तल आयो भने 210को चाहिँ सपोर्ट एरिया हेर्न सक्नुहुन्छ है बिएचएलमा। ल अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला, भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई पनि हामी गर्नेछौँ है। एसआरएलआई भन्नुभएको छ, एसआरएलआई। ल अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 396को रेन्जमा छ एसआरएलआई होइन। अब यो रेन्जमा भनेको 400 भन्दा पनि तल छ, यो रेन्जमा भनेको अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ भने राम्रै हुनसक्छ। अब तपाईँको लगभग 390 यसको तत्कालको लागि सपोर्ट एरिया हो। अब बढेर जाँदा 410 हुँदै लगभग 430तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। तिलक पाण्डेजी होटल फरेस्ट इन भन्नुभएको छ, यस्तो अब बढिराखेको छ होइन, आइपिओ हो। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्नुहोस् है साथीहरू। अब होटल फरेस्ट इन त अहिले सर्किट लेभलमै छ होइन, अहिले सर्किट लागेको छ, त्यस कारणले अहिले धैर्यताका साथ वेट गर्नुहोस् है। ल एसवाई प्यानल कति भनिदिनु न सर भन्नुभएको छ, एसवाई प्यानल। अब एसवाई प्यानलमा आज भोल्युम सहितको अलिकति ब्रेकडाउन भएको छ होइन। अब बिस्तारै यसको अलिकति त्यो म्युचुअल फन्डहरूको लकिङ पिरियड खोल्ने कुराले गर्दा पनि यो भएको हुनसक्छ होइन। अलिकति सप्लाई चाहिँ यसमा एसवाई प्यानलमा देखिन्छ। अब यसको सपोर्ट चाहिँ आएको छ, सपोर्ट एरियामा चाहिँ आएको छ होइन। यो एरिया चाहिँ यसको सपोर्ट एरिया हो, 1750 चाहिँ यसको सपोर्ट एरिया हो होइन। अब त्यो 1750लाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति हामी स्टप लसकै साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ एसवाई प्यानल है। ल अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, रिडी भन्नुभएको छ। अब रिडीमा पनि हेर्नुहुन्छ भने तत्काल यसले रेजिस्टेन्स तोड्न सकेन होइन। अब डबल टप जस्तो बनाइसकेको छ यसले, त्यस कारणले केही प्रफिट छ भने केही प्रफिट बुकै साइडबाट हेर्दा राम्रो होला है रिडीमा। एसएमएचएल भन्नुभएको छ। र अरू साथीहरूले, नयाँ साथीहरू जो जसले फर्स्ट टाइम तपाईँले हाम्रो भिडियो हेर्नु भएको छ भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु है। एसएमएचएल अहिले 522को रेन्जमा छ होइन। अब यसको तत्कालको टार्गेट भनेको अब चाहिँ लगभग 560सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर ओभरअल ट्रेन्ड यसको डाउनवार्डमै देखिन्छ है, मेजर ट्रेन्ड भनेको यसको डाउन ट्रेन्डमै देखिन्छ। ओके, इएचपिएलको भनिदिनु भन्नुभएको छ है, इएचपिएल। अब इएचपिएल पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 420मा छ इएचपिएल होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 400को एरिया चाहिँ यसको सपोर्ट एरिया हुन्छ र बढेर जाँदा नेक्स्ट टार्गेट भनेको 460 यसको नेक्स्ट टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई म दिँदै जानेछु। अपीको भनिदिनु सर भन्नुभएको छ, अपी हेरौँ है त।
अपिममा पनि अहिले माथिल्लो रेन्जमै प्राइस होल्ड भएको छ, खासै घट्न चाहिँ मानेको छैन, 349को रेन्जमा छ। जबसम्म यसले यो 345लाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ तपाईँहरूले वेट नै गर्दा राम्रो। अनि त्यस पछाडिको टार्गेट भनेको 365.70को सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। सर टिटिएल एभरेज गर्न सकिन्छ भन्नुभएको छ, टिटिएल है त। अब टिटिएल अहिले एभरेजै गर्नुहुन्छ भने तपाईँले कहाँ गर्नुहोस् त भन्दाखेरि 830 भन्दा तलतिर आयो भने चाहिँ तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। टिटिएललाई एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई अलिकति डाउनवर्डकै सेन्टिमेन्टमा चाहिँ देखिन्छ। सर ओटाको भिडियो बनाउनु लामो समयको लागि अहिले बजेटमा आउने फरक फरक सेक्टरमा म पोखराबाट धन्यवाद भन्नुभएको छ। Thank you so much. एनआरआइसीको target भन्नुभएको छ, एनआरआइसीको। अब एनआरआइसीमा पनि अहिले डाउनवर्डमै छ होइन, 972को रेन्जमा आएको छ। अझ यसको सपोर्ट आयो भने 940 यसको स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एनआरआइसीलाई। ल एमसिएचएल भनिदिनु सर भन्नुभएको छ है, एमसिएचएल। अब एमसिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने overall trend lower high lower low छ, डाउनवार्डतिरै छ होइन। अहिले 394को रेन्जमा छ। अब बढेर गयो भने 420 यसको पहिलो टार्गेट, घटेर आयो भने अब यसको पहिलो सपोर्ट भनेको 390 र त्यस पछाडिको सपोर्ट भनेको 370लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी मार्केटमा उतार चढाव हुन्छ, कहिलेकाहीँ कुनै कुनै न्युजहरूको कारणले पनि मार्केटमा चाहिँ उतार चढाव हुन्छ। अब तपाईँहरू पनि यो उतार चढावमा अलिकति कन्फिडेन्सका साथ ट्रेड लिन चाहनुहुन्छ भने तपाईँहरू हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ। अहिले मैले स्क्रिनमा देखाइरहेको मेरो पर्सनल फेसबुकमा तपाईँहरूले डाइरेक्टली हामीलाई कल गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।